सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले हामी डाँडाघोपा धरान 17 डाँडाघोपा स्थित यो निर्माणाधीन घरमा आइपुगेका छौँ। यो घर चाहिँ केही समय अगाडि ग्यासबाट आगो लागि भएर पुरै घर ध्वस्त भएको थियो र त्यो घरलाई चाहिँ पुनर्निर्माण गर्नका लागि अहिले थुप्रै सङ्घ संस्थाहरूको सहयोगमा कसैले यहाँ भोलिन्टियरले आएर फिजिकल्ली काम गर्छ, कसैले आर्थिक सहयोग, कसैले यसको प्रचार प्रसार होइन गरेर दाताहरू खोज्ने काम सबैले गरिरहेको छ। देश विदेशबाट आर्थिक सहयोग आइरहेछ र यसरी धरानमा चाहिँ हरेक समस्याको समाधान यसरी गरिन्छ। आपद विपदको बेलामा सबै धरानेहरू एक अथवा नेपालीहरू एक हुने एउटा चलनलाई यहाँ पनि गरिएको छ। त्यो चलनलाई यहाँ यथार्थमा परिणत गरिएछ र यहाँनिर अहिले धरान 15 निवासी हाम्रो बडाले आर्थिक सहयोग पठाइदिनु भएको छ। त्यो आर्थिक सहयोग चाहिँ घर धनी स्वयंलाई यहाँ हस्तान्तरण गर्नको लागि हामी यो साइटमै आएको छौँ र यसरी यो सबै काम चाहिँ आर्थिक सहयोगमा भइरहेको छ र सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। धरानमा यो एउटा राम्रो सन्देश जाँदैछ।
साह्रै मिठो चिया है।
लु राम दाजु, म
के मैले भन्नु एकछिन बन्द गर्नु त।
1 2 3 go।
ल धन्यवाद। अब यहाँ हाम्रो आज राम सरहरू, हाम्रो मिना सिंह भयो, सत्य सर र हाम्रो चाहिँ सञ्चारकर्मीज्यूहरू पनि आउनुभएको छ र सम्पूर्णलाई धन्यवाद, नमस्ते। आज यस्तो जाडोमा पनि ठ्याक्क तपाईँहरू आउनुभयो कि यस्तो ठाउँमा डाँडा घोपामा। डाँडा घोपा भनेको चाहिँ धरानको अलिकति लास्ट वर्ष यहाँ आज सोनम याक्खा र सुषमा याक्खाको आगलागी भएको ठाउँमा तपाईँहरू आउँदाखेरि रे हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सोनम र सुषमाको तर्फबाट र डाँडा घोपाको तर्फबाट धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो चाहिँ यहाँ सहयोग पनि आएको भन्ने कुराहरू सुनिएका छौँ। यो सहयोगको चाहिँ तपाईँहरूले नि जानकारी गराउनु हुनको लागि पनि म अनुरोध गर्दछु। र अहिले हामीले हिजो यो खरानी खरानी भएको ठाउँ पनि हाम्रो देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई र स्वतन्त्र नागरिक समाज, सचेत धराने समूह र स्वतन्त्र दिदीबहिनीहरूलाई र सचेत दिदीबहिनीहरूलाई पनि देखाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हिजो अस्तिसम्म हाम्रो यो खरानी भएको ठाउँ थियो, आज ठ्याक्कसँगले गाह्रोहरू पनि भइरहेको छ। र हाम्रो यहाँ काम चाहिँ सुरु चाहिँ स्वतन्त्र नागरिक समाजको अगुवाईमा यो घर निर्माण हुँदैछ र स्वतन्त्र नागरिक समाजका आज दिदीबहिनीहरू पनि आउनुभएको थियो र मलाई स्वतन्त्र नागरिक दिदीबहिनीको अध्यक्ष विष्णु मेमले पनि मलाई फोन गर्नुभएको थियो। हामी 10-11 जनाको टोली लीला सर हामी आउँदैछौँ, कुन दिन आउने पनि भनिराख्नु भएको छ। मार्क्स सरको टिमले पनि, विशेष गरी मार्क्स सरले पनि अघि फोन गर्नुभएको छ, लीला सर हामी हाम्रो टोली पनि त्यहाँ काम गर्नको लागि आउन तयारी छ, जानकारी गराउनुहोस् भन्नुभएको छ। र विभिन्न अन्य सङ्घ संस्थाहरू पनि लागि पर्नु भएको छ। होप धरान लायन्स क्लब लगायत हाम्रो चाहिँ सशस्त्र प्रहरी बल, प्रहरी गणबाट पनि यहाँ चाहिँ हाम्रो प्राविधिक टोलीमा हुनुहुन्छ है। र यसै गरी हामी सम्पूर्ण जुट्यौँ, सङ्घ संस्थाहरू र व्यक्तिहरू जुटेर आफ्नो चाहिँ स्वच्छ भावनाले हामीले काम गऱ्यौँ भनेदेखि घर मात्रै होइन, यो म यहाँ के जानकारी गराउन चाहेँ भनेदेखि घर मात्रै होइन, यो सप्तकोशीको पानी पनि हामी धरानमा छतछुल्लो बनाएर ल्याउन सक्ने रहेछौँ। मेरो चाहिँ त्यो पो आँट आउन थालिसक्यो। त्यसले गर्दाखेरि हामी सबैजना जुट्नु पर्दो रहेछ, फुटेर होइन जुटेर काम गरौँ। मिर्जूले भनिराख्नुहुन्छ जहिले पनि हामीले रगत होइन पसिना बगाउँ भनेर भने साँच्चै रहेछ। 10 वर्ष जनयुद्ध गर्दाखेरि पनि 10 वर्ष चाहिँ पसिना बगाएको हुन्थ्यो भने देश आज अर्कै हुने रहेछ जस्तो लाग्छ। फेरि धेरै बोल्दाखेरि कता कता बोली पनि हाल्छु कि जस्तो पनि लाग्छ होइन, तर पनि अन्यथा नहोस्। र यहाँहरू आउनु भएको छ र सहयोग लिएर आउनुभएको छ यो ठाउँमा। र सहयोग कहाँबाट आएको, कसरी आएको, यो सहयोगको बारेमा चाहिँ हाम्रो राम सरलाई चाहिँ स्पष्ट पारिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु र मिना सिंह मेमले पनि आफ्नो केही राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो सत्य सर आउनु भएको छ। हवस्, धन्यवाद।
ल, सम्पूर्णलाई नमस्कार छ। अहिले हामी आगलागीबाट पीडित हुनुभएका सनम याखा र सुषमा याखाको निर्माणाधीन घरमा आइपुगेका छौँ।
याक्खा र सुषमा याक्खा।
र यहाँ अघि नै हाम्रो यो संयोजकको रूपमा भूमिका खेल्नुहुने लीला बुढाथोकीज्यूबाट केही सबै सूचनाहरू आइसकेको छ, कसरी निर्माण भइरहेछ भनेर। र सञ्चार माध्यमबाट विदेशमा देख्नु भएर उहाँहरूले चाहिँ केही आर्थिक सहयोग गर्ने मनासायले मलाई हुनुहुन्छ। श्यामचोक धरान 15 श्यामचोक निवासी धनबहादुर राई हुनुहुन्छ, धनबहादुर थुलुङ राई। उहाँले चाहिँ मलाई त्यहाँसम्म हात पारिदिनु है भनेर यो आइएमईबाट निकालेर मैले ल्याएको छु यहाँ पैसा। उहाँहरूले चाहिँ उहाँहरू जागिरे पनि होइन, केही होइन, उहाँहरू युकेमा भए तापनि जागिर छैन उहाँहरूको, उहाँहरू त्यही वृद्ध भत्ता थाप्ने हो, बस्ने हो होइन। तथापि यस्ता दुःखहरू देख्दाखेरि उहाँहरूलाई पनि आफ्नो ठाउँमा केही गरौँ भन्ने एउटा भावना जो कोहीलाई हुन्छ र त्यो एउटा एकताको सूत्रमा अहिले बाँध्ने काम चाहिँ मेयर हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ। किनकि हामीले अहिले धेरै राम्रो काम चाहिँ सामाजिक विकास गरेको छौँ जस्तो लाग्छ। त्यो सामाजिक विकास गरेको कारणले गर्दाखेरि देश विदेशबाट हामीलाई नेपाली नेपाली भाषीहरूबाट हर्क साम्पाङ अभियानमा आर्थिक सहयोग होइन, आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले सहयोग गरिराख्नु भएको छ। त्यस अनुसार हर्क साम्पाङको सहरमा यस्तो भइरहँदाखेरि हामी सबै जुट्नुपर्छ भन्ने एउटा त्यो भावना नै हो विशेष गरी। र उहाँले चाहिँ 20,000 रुपियाँ पठाइदिनु भएको छ। यो फेरि हुन्डीबाट होइन है, फेरि यो आइएमई गरेर यहाँ पठाउनु भएको छ। यो 20,000 रुपियाँ चाहिँ म सनम याखा र सुषमा याखालाई म हस्तान्तरण गर्दैछु।
सुषमा याक्खा मलाई ल।
ल ताली।
ताली ताली ताली।
र यसरी धनबहादुर राई धरान 15 श्यामचोकमै हो उहाँको नूतन कोल्ड स्टोर छ त्यहाँ। अनि उहाँहरूले हर्क साम्पाङ अभियानमा प्रायः सबैमा उहाँले आर्थिक सहयोग गरिराख्नु भएको छ, धेरै थोर होइन। अहिले कोकामा पनि हिजो अस्ति भर्खरै मात्रै 80,000 सहयोग गर्नुभयो। योभन्दा अगाडिको सोमबारमा उहाँले आर्थिक सहयोग गर्नुभएको थियो पाइपहरू किनेर। यसरी धरानमा चाहिँ अहिले यस्तो भवितव्यहरू हुन्छन् होइन, त्यो अवस्थामा हामी एउटा जुट्नुपर्छ। मानवीयता हिसाबले, छिमेकी हिसाबले अथवा धरानीको हिसाबले अथवा नेपालीको हिसाबले अथवा सबै हिसाबले यस्तो दुःख एउटा अवस्थामै हामी जुट्ने हो। सुखमा त पर्दैन, दुःखमै हो। अहिले मेरो हर्क साम्पाङ हुन्छ नि, म मर्दा बरु मलामी नआउनु होइन, पाइप तान्नुमा चाहिँ नाइ नभन्नु ल भनेर भनिरहनु भएको छ। नि वास्तवमा हामीले जुट्ने नै त्यो समस्या भएकोमा जुट्ने हो नि होइन, त्यो समाधानको लागि भनेर अहिले हामीलाई जुन हिसाबले आर्थिक सहयोग आइरहेछ, सम्पूर्ण आर्थिक रूपमा सहयोग गर्ने, आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले ताली मात्रै बजाइदिँदा पनि ठुलो त्यो सहयोग हो हुन आउँछ अहिले हामीलाई चाहिँ, किन हौसला मिल्छ। त्यो हौसलाले गर्दाखेरि अझै हामीले धेरैभन्दा धेरै, ठुलोभन्दा ठुलो अझ कामहरू हामी गर्न सफल भइरहेछौँ भन्ने सम्पूर्ण दाताहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब उहाँ दाता के अरे सनम याखा र सुषमा याखाबाट पनि केही आओस्।
लु के भन्नुहुन्छ?
विशेष गरी अब हामीलाई माया गरेर हाम्रो घर अब सम्पन्नको लागि अब सहयोग गर्नुभएको हुने बुवालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, सनम याखाबाट पनि केही आओस्।
धन्यवाद। धन्यवाद छ, अब दिने नै त्यही त हो होइन, अब उहाँहरूले के दिन सक्नुहुन्छ र।
ठिक छ, ठिक छ, ठिक।
यसरी सबै जुटेकोमा उहाँहरूले अब धन्यवाद।
हजुर हजुर। अब सनम याखाको घर बन्न सुरु गर्यो होइन, बन्न त के अब यो वालै माथि आइसकेको छ होइन, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
हजुर, देश विदेशबाट चाहिँ दाताहरूले चाहिँ नि आर्थिक सहयोग पठाउनु भएको छ, अहिले भर्खरै पनि लिनुभयो होइन, कस्तो महसुस भइरहेछ?
एकदम खुसी खुसी लागिरहेको छ।
अब घर बनिन्छ होइन।
अब भने चाहिँ घर बन्छ भन्नेमा पक्का पक्की
हजुर, पक्का।
हुन थाल्यो है त, केही छैन यहाँ। भनेपछि कहिलेदेखि चाहिँ सनमलाई चाहिँ घर अब बन्ने नै हो भयो लाग्न थाल्यो?
जब जब गर्न थाल्यो नि त्यति बेलैदेखि लागिरहेको थियो अब घर बन्छ।
अहिले म यो सर्दो खोला पुलमा आएको छु। यो सर्दो खोला ब्रिज र यहाँ लम्बाइ 76.30 मिटर छ, स्पान सङ्ख्या 3 छ। पहिला यहाँ चाहिँ थिएन, निकै कठिन यात्रा गर्नुपर्थ्यो। बाइकहरू खोला सिजनमा, पानीको सिजनमा बर्खा यहाँ बाइकहरू बगाएर, हाम्रै कतिपटक बाइकहरू बगाएको छ चिन्डे डाँडामा फ्लाइङ गर्नु जाँदाखेरि यही बाटो भएर जानुपर्ने अवस्था थियो र निकै कठिन अवस्थालाई अहिले यति भए पनि पुल बनेको छ। अब चिन्डे डाँडासम्म कम्तीमा पनि पिच पुगेको खण्डमा पक्कै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई सहज हुने थियो र त्यस पछाडि यो क्षेत्रको पर्यटकीय विकासको क्रम अझ बढ्दो हुने थियो। आदरणीय दर्शक महानुभावहरू, अहिले म धरान 20 चिन्डे डाँडा स्थित म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु। यो सबै एरियाहरू चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो परैदेखि देखिएको भागहरू, यहाँ यो सबै यो एरिया चाहिँ प्रतिमा निर्माणको लागि खनिन्छ। यो डाँडा चाहिँ अलिकति झन्डै 5-7 फुट चाहिँ यसलाई चपिङ गरिन्छ, लेभल गरिन्छ। यो एरियाहरू चाहिँ सबै एभेन्यू हुनेछ। पर गेट बनिसके पछाडि लगभग लगभग प्रतिमा चाहिँ यो घरहरूमा साइड हुनसक्छ, यो घरहरूबाटदेखि पूर्व पश्चिम साइडमा। र यो डाँडाको पूर्वी भागबाट यसरी यो हिँड्ने बाटो छ। यो तलैबाट वाल उठाएर यहाँनिर प्रतिमा निर्माण गरिँदैछ। यो डाँडाको पुरै रूपै परिवर्तन हुनेछ केही समय पछाडि। मुआब्जाहरू दिइँदैछ, मुआब्जा दिँदै यहाँबाट बिदाई गरिँदैछ। यहाँको सबै यो छानाहरू हटाइसक्यो, यो घरहरू, यहाँको दोकानहरू बन्द गरिसक्यो, यसको मुआब्जा दिइसकेको छ, यसको सबैको यसको नि मुआब्जा पाइसक्नुभयो। यहाँनिर हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेछ। यहाँनिर यहाँ मलाई कुरिरहेछन्। यहाँनिर हाम्रो पाराग्लाइडिङको लागि बनाइएको यो इन्टरलकिङ गरेर यहाँनिर हामीले यो गरेका थियौँ। अब यसलाई यो ठाउँमा एकदम राम्रो यो ठाउँ यस्तो थिएन। हामी जब यो ठाउँमा आयौँ यहाँनिर निकै गाह्रो थियो। यो सबै स्लोपहरू हामीले बनाएको हो। यहाँनिर यस्तो थिएन, यहाँ खेत बारीको डिलै डिल थियो। यो फर्स्ट टाइम हामीले एक्सप्लोर गर्दाखेरि त्यति बेला यहाँनिर अम्बकको बोट थियो, यहाँ गरै गरा थियो, डिलै डिल, यहाँ खेती गरिने ठाउँ थियो। त्यसलाई हामीले खनेर यहाँको स्थानीयहरूसँग मिलेर खनेर गरेको थियो। पछिल्लो अवस्थामा निकै यहाँ त्यो भयो। पछि यहाँनिर जग्गा वा धनीहरूले यसरी बार घेरा गरेपछि यहाँ हामीले उडान बन्द गऱ्यौँ। त्यसपछि अहिलेसम्म उडान हामीले गरेका छैन। यस्तो छ अवस्था चाहिँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा अहिले हामी छौँ। यहाँ देख्न सक्नुहुन्छ आन्तरिक पर्यटकहरूको यहाँ निकै चहल पहल हुन्छ। अन्त अहिले त्यस्तो साह्रो पूर्वाधारहरू छैन, बनिएको छैन। तथापि एउटा डाँडो चाहिँ एउटा टावरको रूपमा यहाँ भएको कारणले गर्दाखेरि यहाँबाट भ्यू राम्रो देखिन्छ। त्यो भएर यहाँनिर हरेक दिन धेरैजना पर्यटकहरू यसरी आउनुहुन्छ। यहाँ यो ठाउँबाट हामीले 2015देखि हामीले यहाँ प्याराग्लाइडिङ सुरु गरेको थियौँ। त्यसका केही फुटेजहरू तपाईँलाई म देखाउनेछु पछि। यो ठाउँ हो। हामी यो ठाउँमा आउँदाखेरि यो टहराहरू कुनै पनि थिएन।
यो टहराहरू, यो घरहरू कुनै थिएन त्यति बेला। एउटा यहाँ नै माथि दुईवटा घर मात्रै थियो। त्यो घर पनि ढुङ्गाको थियो। भूकम्पले, 72 सालको भूकम्पले त्यसलाई नष्ट गरेर अहिले छैन त्यो घर। यता जस्तो छ यस्तै थियो यता पनि। यहाँ माथि एउटा टावर बनाइएको छ, भ्यू टावर। यो चाहिँ ठ्याक्क यहीँ अगाडि बनाइँदै थियो। ठ्याक्कै यो अगाडि निर्माण गरेको थियो, तर पारेगार्डिङलाई डिस्टर्ब गर्छ भनेर हामीले भनिसके पछाडि त्यसलाई स्थानान्तरण गरिएको थियो। र अर्को भनेको यहाँनिर यो टावरहरू देखिँदैछ, यो हाई टेन्सन टावरहरू। यो हाई टेन्सन टावर ठ्याक्कै यो डाँडाकै अगाडि थियो, त्यसलाई पनि सिफ्ट गरेर माथि पुऱ्याइयो, नत्र भने यो ठाउँ पुरै बिग्रिएको हुन्थ्यो। यति गरेको कारणले यो डाँडा सुरक्षित रहेछ। धरान के हो र तपाईँहरू?
धरानीहरू।
ओहो, अनि कहिले नदेखेको पो हुनुहुन्छ त फेरि?
हेर्नु भएको थिएन होला नि त।
हामी त झन् यहाँको लोकल एकदम रैथाने
धेरै पहिले आएको
होइन। धरान कति नम्बर वार्ड हो?
2, 1 सबै
15 को को हुनुहुन्छ? हात उठाउनुहोस् त।
15को म।
लु, हामी एउटै वार्डको परेछ।
अध्यक्ष विजय श्रेष्ठको श्रीमती उहाँ।
ए भाउजू, लु नमस्कार नमस्कार नमस्कार।
श्रेष्ठको सरोज सरोज श्रेष्ठ।
ए हजुर हजुर हजुर।
सरोज श्रेष्ठको
ए लु सबै
सबै चिनेकै हो। उहाँ चाहिँ के अरे दाइको नामै बिर्स्यो।
हजुर।
चन्द्र दत्त सरको, चन्द्र दत्त।
ए हजुर। अति दर्शक महानुभावहरू, सुम्निमा पारवाङ प्रतिमा निर्माण स्थलको यो पुरानो एउटा संरचना देखाउँदैछु। सुरुमै यस्तो घर थियो यहाँ। हाम्रो यो दिपेन राई उहाँको पुरानो घर हो यो। यहाँ उहाँको बाबा हुनुहुन्थ्यो पहिला। यो घर हामी आउँदा सुद्धा थियो, अहिले चाहिँ यो खण्डहर भएछ। यस्तो थियो यो। यहाँनिर दुईवटा घर मात्रै थियो। यो अगाडि एउटा यस्तै खालको घर थियो, यो पछाडि एउटा यो खालको घर। यहाँनिर यस्तो, यहाँनिर अहिले चाहिँ यो खण्डहर भएछ। यो चाहिँ केराहरू पनि मजाले फलेछ, जाजे केराहरू। यहाँनिर यहाँ दर्शक महानुभावहरू, यहाँ पानीको लागि यहाँ काम गर्दैछौँ। अब सुक्खा लाग्यो, अहिले चाहिँ यत्रो पानी छ यहाँनिर। ओहो, यत्रो पानी छ यहाँ। तर अब एक दुई दिन पछाडि यो हुँदैन यति ठुलो। यो दुईवटा पाइप अर्कोबाट पनि तल ढुङ्गे धारामा गइरहेछ। अन्त यहाँनिर यो ड्रमलाई राखेर यहाँनिर यस्तो बनाएर यहाँनिर यो चाहिँ पानी जम्मा हुने बनाउँदैछु। अब हिउँदको लागि गाह्रो हुन्छ। मुनि पानी यसभित्र रिजर्भ राखेर यहाँबाट हामी सिधै यो पाइपबाट यहाँ तल ग्रिन बुद्ध साथै यसमा लानेछ। यहाँनिर यहाँ हाम्रो इलामबाट आएको भाइहरू चिन्डे डाँडा पनि पुगिवरी आएर अहिले यहाँ फोटो खिचिरहेछन्। अझ श्रमदान छैन, भोलि फेरि कोकामा जाँदैछ भाइहरू। गीता मन्दिरमा बसेर 2 हप्ताभन्दा बढीदेखि 3 हप्तादेखि श्रमदान गरिरहेछ भाइहरूलाई। भाइहरूलाई धेरै धेरै धन्यवाद छ। अलिकति माटो अझ निकै नै लाउनुपर्छ होला है। त्यो उता साइडको नि भत्कै झार्नु नि त, उता पल्लोपट्टि क्या। अँ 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 त्यो फेरि माटो सबै यता बगेर आउँछ नि त, अलि लेभल जस्तो हो त्यो छ नि, त्यसकै भए त्यो बेल्चा राख्नु भएको छ नि, त्यो लेभलमा अलिक फ्ल्याट बनाइदिनु नि।
मुहान चाहिँ यहाँनिर छ। यो मुहानको पानीलाई हामी यहाँ ट्यापिङ गर्दैछौँ। त्यो तरिकाले यहाँ बनाएर यहाँबाट पानी अहिले तल गइरहेछ। यस्तो मजाले आइरहेछ। यस्तै ड्राईमा पनि पानी चाहिँ यहाँ हुन्छ। यहाँ माथि अझै बिरुवाहरू हरियाली बनाउनु पर्ने छ होइन। मुहानबाट देखिएको ग्रिन बुद्ध। यहाँ बनमाराहरू पनि फुलिरहेछ। नेपाल चाहिँ यस्तो ठाउँ दर्शक महानुभाव, यी बनमाराहरू पनि फुल्छन्, दुबो फुल्छन्, बुकी फुल्छ, हरेक चिज फुल्ने ठाउँ यहाँ। मात्र त हाम्रो यहाँ विकास फुलेन, नत्र सबै प्रकृतिले हामीलाई यति थाहा दिएको छ। हाम्रो नेताहरूलाई सद्बुद्धि दिएन, नेताहरूको मन फुलेन मात्र। हो त झार्दै पठायो भने नि गैँती ल्याउनु भएन,
गैँती पनि यहाँ छैन होला, ल्याउनु त ल
तर पर्दैन होला माटो।
होइन, यहाँ खन्ती छ कि भइहाल्छ, त्यति पर त जानु पर्दैन, त्यति झारेर।
अँ अँ